मेरो साथीहरू, तपाईहरू कस्तो हुनुहुन्छ? के आज हामी आजको खण्डलाई पढौँ? आज हाम्रो बीचमा शक्तिशाली सन्देश छ जुन भजन सङ्ग्रह 82 को छ। मैले भने तिमीहरू देव हौ र तिमीहरू सबै सर्वोच्चका छोराहरू हौ। जसले येशू ख्रीष्टलाई स्वीकार गर्छ त्यो येशूको सन्तान हुन्छ। तर जसले वचनमा आफ्नो स्थान सिक्छन्, उहाँको नाममा हामीसँग भएको अधिकार सिक्छन् र त्यसपछि त्यसलाई तदनुसार प्रयोग गर्छन्, यी मानिसहरूलाई देवता मानिन्छ। अर्थात् हामीले उहाँको अभिषेक प्रयोग गर्ने क्षणमा यो मानौ हामी हाम्रो ठाउँमा उहाँले बोल्नु भए जस्तै बोल्छौँ, तर हामी उहाँको ठाउँमा छौँ। हामी सुसमाचार प्रचार कार्यमा उहाँका उत्तराधिकारीहरू हौँ। हामी उहाँको उत्तराधिकारी तब हुन्छौँ जब हामी मानिसहरूलाई उनीहरूको मन, शरीर, आत्मा, आर्थिक अवस्था, विवाहबाट निको पार्छौँ। हामी पुरा काम गर्छौँ र हामीले यो अधिकार पक्रिराख्छौँ किनकि यसले परमेश्वरको महिमा गर्छ। त्यसपछि प्रार्थना गरौँ। पिता, अहिले हामी तपाईँको उपस्थितिमा आउँदछौँ, संसारमा भएका धेरै धेरैजनाको सँगसँगै जसले यो आशिष बाँडिरहेको छ। म यो व्यक्तिलाई छुटकारा दिनको लागि तपाईँको शक्तिलाई प्रयोग गर्दछु जो मसँग अहिले प्रार्थना गरिरहेको छ। दुष्ट हटेर गइहाल, दुष्ट यो व्यक्तिको जीवनबाट हटेर गइहाल, टाढा गइहाल। म तँलाई सोधिरहेको छैन, यो मेरो आज्ञा हो। म तँलाई बाँध्छु र तँलाई निकाल्दछु येशूको नाउँमा। र तपाईँ भन्नुहोस्, म विश्वास गर्छु।